पालिकाले गरिराख्नु भएको छ। यो केही पनि होइन, नाटक के देख्नु भएको छ? कान्तिपुरले कम्पाउन्ड घेर्ने, पब्लिकको जग्गाभित्र कम्पाउन्ड घेर्ने अनि राख्ने, अर्काको जग्गामा सामान राख्ने, अनि यो तपाईँलाई नाटक भयो? तपाईँहरूले चाहिँ के नाटक गर्नुभएको? यत्रो वर्षसम्म त सित्तैमा जग्गा लिएको चलाइराख्नु भएको छ त।
तपाईँको जग्गा लिएको?
अनि कसको जग्गा हो त्यो त? हेर्नुहोस् न, मैले 2 वर्षदेखि मेरो थाइलाल पूर्जा हो त्यो। अनि के हो त नाटक भनेर तपाईँले कसलाई झुक्क्याएको? त्यत्रो ठुलो 13 भाइ हुन आउनु भएको हो तपाईँ पनि?
को?
13 भाइ, 12 भाइ पछाडि 13 भाइ नि।
के 13 भाइ भनेको?
यदि तपाईँ बोल्नु
अनि त्यो बढी नबोल नि त, के बोलेको त नि?
बोला दिमाग छैन।
बोल्नु बोल्नु छोड्यो। ए
के बोलेको त नि? के बोलेको भने के बोलेको त नि? मेरो राइट्सको लागि बोल्ने बेला उसले के बोल्यो भन्ने अधिकार छ? पब्लिकको जग्गा पुगेको छैन यहाँ, पब्लिकको जग्गामा यो कम्पाउन्ड पऱ्यो भनेको। हेर्नु त, बोलेको ढङ्ग देख्नुभयो नि, यिनीहरूको ज्या जति सबै एक एक छ क्या यहाँ। यसरी बोल्न पाइन्छ त? के बाबले हो नि त, गएर जिम्मेवारी
तपाईँ यहाँको हो, स्थानीय हो?
अब म यहाँ स्थानीय त होइन,
त गर्यो त।
हजुर
अब उहाँले त्यो भनेको अनुसारको चाहिँ मलाई चित्त बुझेन।
हजुर
महानगरपालिकाले यत्रो सुरक्षाकर्मी लगाएर ऊ काम गर्दाखेरि ठ्याक्क गरेर भनेर त जान मिल्दैन क्या।
त्यो कान्तिपुरको हो त।
आउनु राज्यलाई कान्तिपुर त्यस्तो त गर्न मिल्दैन हेर्नुहोस् है, एउटा शैली मिल्नुपर्छ, त्यसरी आक्रोशमा आएर त्यस्तो भन्न चाहिँ मिल्दैन।
हजुर हजुर।
यो सबै भत्काउनु पर्छ साल, यो त्यति सजिलो छोड्ने कुरा हुँदैन।
तपाईँ मात्रै कि?
99% यहाँ आएर ल्याउनुहोस् त, बोलाउनुहोस् त।
हजुर।
उसले भने मेयर साहबलाई त चेक गर्ने भनेपछि व्यक्तिलाई के गर्छ यसले? उहाँ आउनुभयो नि त, कान्तिपुरको उहाँ हुनुहुन्छ, उहाँलाई सोध्नुहोस्।
किन पहिलेको मेयर हुँदाखेरि किन पहल गर्नु भएन कि के भयो?
हजुर,
पहिलेदेखि कुरा उठाउनु भयो होला नि, उठाउनु त होइन तपाईँले
उठाउन यो मैले 2 वर्ष अगाडिदेखि उठाएको, 2 हप्ता टाइम दिनुभएको थियो।
उठाउनु भयो। सर नमस्ते। हजुर, सरलाई अलिक डिस्टर्ब गऱ्यौँ हामीले। हजुर यहाँ पब्लिकेसनमा हुनुहुन्छ,
यो सबै भत्काउनुपर्छ, यो हुँदैन अब।
यहाँको व्यवस्थापक के हुनुहुन्छ तपाईँ?
म पत्रकार हो भाइ, पत्रकार।
पत्रकार हुनुहुन्छ।
निवेदन दिएको
के विवाद हो यो खास? यो स्थानीयहरू पनि यहाँ हुनुहुन्छ, हामीले देख्यौँ होइन सर?
यसो भाइ सुन्नुहोस्, एउटा कुरा के हो भने लिगली रूपमा यो कान्तिपुरको जग्गा तपाईँले लिगली बुझ्नुहोस् है भाषा।
हजुर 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 हजुर, लिगल्ली है।
चारवटै ब्रान्चकै सामान हो।
ए यो
तपाईँ हेर्नुहोस्, तपाईँले त यो कुरा हेर्नुहुन्छ, यहाँ लगाइदिए के हुन्छ ल भन्नुहोस् त।
यो
यो
हजुर हजुर हजुर
1400-1500 आइटम छ हामीसित।
सामान मिलाउनु पऱ्यो,
हजुर हजुर हजुर
नम्बरिङ वाइज राखेको हुन्छ क्या।
हजुर हजुर। यो सामान अब आज अहिले सार्दै हुनुहुन्छ कि के हो यो?
अब अहिले त अब तपाईँले भन्नु त अब
अहिले त सार्दैछौँ, सार्ने प्रक्रियामै छौँ हामी होइन।
कति पुग्छ सार्दैन, सार्दैन भनेको छैन कि तपाईँले, यो
अब त्यो 2-4 दिन त हामीलाई त टाइम त लाग्छ,
ए हजुर हजुर हजुर, खाली गर्नुहुन्छ?
हामीले भन्दैनौँ है तपाईँलाई चाहिँ त्यो केही दिन लाग्छ भनेर मात्र भयो अब है। त्यो वेट गरिदिनु, 2-4 दिन वेट गरिदिनुहोस् भने उहाँहरूको के भने कान्तिपुरलाई हानेपछि हामी ठुलो हुन्छौँ, तपाईँले देखाउनु भयो भने त्यही प्रोपोगेन्डा ठिकै छ, केही छैन त्यसमा।
हजुर हजुर।
उहाँलाई कान्तिपुरलाई हाने चाहिँ हामी महान हुन्छौँ भन्ने कुरा मात्र हो। कान्तिपुरलाई पनि हाने भन्ने भयो नि त। त्यो बाहिर मेसेज त्यसैले पनि खोजेको
हजुर।
अरू केही पनि होइन।
सर
न त हामी छोड्दैनौँ भने तपाईँ छोडिसकेका छौँ त, जम्मै जग्गा यो हाम्रो हो क्या।
त्यत्रो जग्गा हामीले 14 रोपनी जग्गा थियो हाम्रो।
हजुर हजुर
14 रोपनी जग्गामा तपाईँ अब हामीले पाउने 9 रोपनी जग्गा मात्र हो हेर्नुहोस्।
हजुर हजुर, अरू छोड्नुभयो?
अब छोडिसके लाल पूर्जा अब हाम्रो के हो भने साबित जो लाल पूर्जा नयाँ लाल पूर्जा देऊ भने मात्र हो क्या।
हजुर हजुर।
त्यो लाल पूर्जा दिँदा निवेदन दिइसकेका छौँ।
कैलाश सिरोहिया उहाँ समक्ष पनि रिपोर्टिङ भइसक्यो।
ए तेरिका तपाईँको कस्तो कुरा, मैले त प्रत्येक लिगली डकुमेन्ट हेरेर सबै कुरा हेरेर मैले हिँडेको छु। हेर्नुहोस् तपाईँसँग के भन्नु छ र ब्रदर, हेर्नुहोस् होइन, सबै डकुमेन्ट हेरेर निवेदन दिने सबै दिने काम कसको छोडिदिन्छु भने उहाँले नभनेको त हामीले के गर्न सक्छौँ भन्नुहोस् त।
हजुर हजुर। उहाँ सरको भनाइ के छ त, सञ्चालक सरको? ए ए ए हो हो,
अन्तिममा त जग्गा त उहाँ हो नि त, लिने दिने दुई पक्ष हामी त के हो भन्नुहोस् त होइन।
हजुर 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 हजुर।
त्यसमा त उहाँले भन्नुहुन्छ छोडिदियो, उहाँले छोडेरै उहाँको अनुमति अनुसार त्यो बिचबाट एउटा 6 मिटर बाटो, एउटा यहाँनिर बाटो तपाईँको 8 मिटर बाटो, उताबाट 9 मिटर बाटो आइसक्यो नि त।
ए ए
छोडिदिनु भयो त्यो बिचको बाटो त पछि हालेको हो नि त, अहिले 6 मिटर बाटो त्यो छोडेरै उहाँले गरेरै गरेको हो नि त उहाँले।
यो छोड्ने पक्षमा हुनुहुन्थ्यो तपाईँहरू?
अब तल हे नछोड्ने कुरै भएन, उता तल तल तपाईँ ढल हालिसकेको छ, नछोड्ने भन्ने कोही तर्क यस
सर अब हजुरले नछोड्ने तर्क छैन, हामी छोड्छौँ खाली गरिदिन्थ्यौँ भन्नुभयो नि, तर अघि हामीसँगै फेरि क्यामेरामा के भन्नुभयो भने यो जग्गा त लाल पूर्जा अनुसार हाम्रै हो भन्नुभयो त फेरि।
हो। अब तपाईँलाई लाल अब लिगली कुरा म के भन्दैछु, अझ पनि त्यही भन्छु म, लिगली त तपाईँको लिगली त अहिलेसम्म पनि हाम्रै नाममा छ नि यो जग्गा त, बुझ्नु भएन?
हजुर हजुर हजुर, भए तापनि छोड्न तयार छौँ भनेको।
छोड तयार हाल्छु भने यो त के भने कन्ट्रिब्युट त हामीले दिनु पऱ्यो नि, सबै पब्लिकले छोडे कन्ट्रिब्युट दिँदैन भन्ने त होइन नि त, दिनु भन्ने कुरै छैन यहाँ।
हजुर,
तर के हो भने हाम्रो लाल पूर्जा त आओस् न, वा तपाईँको यो सार्नलाई काहीँ त सामान भाइ तपाईँलाई म निवेदन देखाउँछु, त मैले लाल पूर्जा दर्ता गरेर तपाईँलाई म देखाउँछु, मोबाइलमै छ मसँग खिचेको हो, तपाईँलाई म देखाउँछु त्यति गति मिति तपाईँलाई
लाल पूर्जा लिन जानु भएन अरे नि त फेरि आयोजनाको मान्छे भन्दै हुनुहुन्छ। हजुर हजुर। प्रक्रिया पुरा गरेन कान्तिपुर पब्लिकेसनले भन्दै हुनुहुन्छ।
यसो हो। त्यो त प्रक्रिया भने अब तपाईँलाई मैले भने नि त त्यो कस्तो प्रक्रिया पुरा नगरेर हामीले के प्रक्रिया पुरा गर्नु पऱ्यो भने हामीले त्यो दिन्छु भनेको छौँ, तपाईँले देख्नुभयो, अब त फिल्डमा आउनु भएको छ होइन। अब प्रक्रिया तपाईँलाई म निवेदन डकुमेन्ट मसँग छ, म डकुमेन्टै तपाईँलाई देखाउँछु। अब प्रक्रिया भने के हो भन्नुहोस् त, लिखितमा डकुमेन्ट गइसक्यो त के प्रक्रिया पुऱ्याउनु पऱ्यो हामीले? उहाँलाई पब्लिकलाई दिइसक्यो भन्नुहुन्छ नि,
जग्गातिर हामी जाँदैनौँ।
हजुर हजुर
त्यत्रो क्षेत्रफल तपाईँको डिजाइनमा 10 वर्ष लाग्छ, त्यो हामी मान्छौँ?
अनि पहिले लिगली हामीलाई लाल पूर्जा त अर्को लाल पूर्जा त आउनु पऱ्यो नि, आउनु पऱ्यो कि परेन?
नो नो नो,
हजुर
तपाईँ लिगली एउटा कुरा है, कानुनी पाटो है, है
हुन्छ आज यो भत्केर भने मै बसेर यसको डेपुट गर्न तयार छु।
दिदी एकैछिन, दिदी एकछिन है प्लिज। हजुर भन्नु त, सुन्नु, कानुनी हिसाबमा लाल पूर्जामा कान्तिपुर पब्लिकेसनकै छ यो जग्गा?
है। अब तपाईँको यसो के अब त कान्तिपुर पब्लिकेसन तपाईँले बकाइदा लाल पूर्जा हेर्न सक्नुहुन्छ, हामीले बकाइदा तपाईँ लाल पूर्जाको लागि तपाईँ निवेदन दिए पनि हेर्न सक्नुहुन्छ, तपाईँ निवेदन दिए।
हजुर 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 हजुर।
अनि तपाईँको यतापट्टि अनि हाम्रो जग्गा तपाईँको स्वीकृति बिना चाहिँ अरूलाई दिनु मिल्छ, तपाईँको जग्गा कसैलाई दिनु मिल्छ त लिगली?
दिएको कसले यो प्लानिङले?
प्लानिङले दियो, प्लानिङलाई दिएर उहाँले मेरो भन्दै हुन्छ नि दाबी, त्यो उहाँको दाबी पनि के हो भने उहाँको दाबी पनि ठिक छ, जायज छ, तर के हो भने लिगली रूपमा त कान्तिपुर पब्लिकेसनको जग्गा हो नि त यो त।
हजुर हजुर।
लिगली रूपमा तपाईँले लाल पूर्जा हेर्न सक्नुहुन्छ, कान्तिपुरको नाममा लाल पूर्जा सक्नुहुन्छ, सब हेर्न सक्नुहुन्छ।
सुरुवातमा चाहिँ यो जग्गा कान्तिपुर पब्लिकेसनको, पछि प्लानिङ आयो कि के हो?
हो प्लानिङ सुन्नु न, होइन होइन सुन्नु न, प्लानिङ आयो, प्लानिङ आइसकेपछि उसले चाहिँ जति ल्यान्ड पुल यसको कन्ट्रिब्युट काट्नुपर्छ के, कान्तिपुर पब्लिकेसन कन्ट्रिब्युट जो बाटो साटो जम्मै भएको पहिला कान्तिपुरको जग्गा हेर्नुहोस्, कन्ट्रिब्युट काट्यो बाटो हाल्यो हेर्नुहोस् होइन।
प्लानिङबाट चाहिँ कान्तिपुर पब्लिकेसनले दियो। हजुर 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 हजुर
तर के हो भने हामीलाई फेरि लाल पूर्जा त तेरो जग्गा यति हो, तिम्रो जग्गा यति बाँकी छ भनेर त दिनु पऱ्यो नि लाल पूर्जा त, त्यो दिएकै छैन।
हजुर
अनि उहाँहरूलाई जग्गा दियो भन्ने कुरालाई म उसले जग्गा एकीकरणले भन्छ, मनोहरा जग्गा एकीकरणले होइन।
हजुर
अनि हाम्रो लाल पूर्जा त हाम्रो लिगली रूपमा त हामी आउनु पऱ्यो नि त, अनि उहाँलाई जग्गा कसरी दियो भने तपाईँ बकाइदा हेर्नु सक्नुहुन्छ, तपाईँ निवेदन दिएर हामीले यो कुरा कहीँ मोडिफाई कहीँ तपाईँ बकाइदा तपाईँ एउटा सञ्चारकर्मीले तपाईँले बकाइदा चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर
म तपाईँलाई प्रमाणसहित दिन्छु ल।
हजुर।
अब तपाईँको
समस्या समाधान कसरी हुन्छ? जस्तो महानगरपालिकाको टिम आएको छ यहाँ जुन।
होइन समस्या तपाईँले देख्नुभयो त्यहाँ तपाईँको प्रेस जस्तो तपाईँको संवेदनशील ठाउँमा तपाईँले जथाभावी तपाईँलाई त्यसरी गर्ने हो, त्यो वेट गर्न सक्दैन 2-4 दिन।
हजुर हजुर
हामीले त्यही पनि तपाईँको लाल पूर्जाको लागि निवेदन दिएको छु, देऊ भनेर पनि दिँदैन। अहिले के भन्छ, कार्यकालले एकातिर पन्छिन्छन्, अनि मेयरले फोन उठाउँदैन, मेयरको सचिवालयले फोन उठाउँदैन एक्लै अर्कोलाई, अनि बल्ल बल्ल तपाईँ आयोजना प्रमुखले फोन उठायो होइन, मलाई थाहै छैन दाइ, मलाई त तपाईँलाई थाहा छ भनेर भन्छ उसले कुरा, अनि गैर जिम्मेवार कुरा हुन्छ त।
हजुर। जस्तो महानगरपालिकाको त डोजर विगतमा पनि यहाँ चलेको थियो सर, अगाडि कता कम्पाउन्ड कि के खाली गर्ने विषयमा चलेको रहेछ, त्यति बेलादेखि नै हजुरहरूलाई त यो खाली गर्न सूचना थियो होला नि?
सुन्नु न, तपाईँ एउटा कुरा के त्यो ठिक छ कि त्यो हाम्रो लाल पूर्जा पनि त दिनु पऱ्यो, हामीले बनाउने कहाँ, यो स्टोर लगेर सामान कहाँ राख्ने भन्नुहोस् त।
सूचना थियो
अहिले तपाईँ त्यो आएर भएन, उहाँको कुरा जायज छ, पब्लिकको कुरा के भने जायज छ होइन, तर के हो भने हाम्रो पनि त समस्या बुझिदिनु पऱ्यो नि त। हामीले जग्गा दिनु भनेको छैनौँ, हामीले जग्गा छोडिसक्यौँ, हेर्नुहोस् न कम्पाउन्डसँग बाहिर सब जग्गा छोडिसकेका छौँ त, हामीले कहाँ होइन, हाम्रो चाहिँ दिनुपर्ने कन्ट्रिब्युट त दिनु पऱ्यो नि सरकारलाई, गभर्मेन्टलाई दिने कन्ट्रिब्युट हो नि त, आफ्नो होइन नि त होइन।
भनेको आफ्नो नभएर छोड्नुभयो। हजुर हजुर।
तर के भने हो मापदण्ड नभएर हामीले क्राइटेरियाभित्र त हामीले पनि बस्नु पऱ्यो नि त।
जुन मापदण्ड छ आयोजना अन्तर्गतको, हो हो
तर के हो भने त्यसको लागि लाल पूर्जाको लागि हामीले एप्लाई गरेर लाल पूर्जा त हाम्रो दिनु पऱ्यो नि त।
हजुर।
लिगली रूपमा उहाँलाई छँदैछ, लिगली रूपमा त्यो मनोहरा जग्गाकरणलाई लिगली रूपमा उहाँको हो भन्ने के अधिकार
भनेको मनोहरा जुन यो आयोजना छ यसले चाहिँ लाल पूर्जा आफैले राखेको छ,
हो? मनोहरा जग्गा एकीकरणले के गर्यो भने तपाईँले पब्लिक र हामी बिच चाहिँ फाटो ल्याउने काम गरिदियो के।
लाल पूर्जा आफैले राखेको।
लाल पूर्जा आफूले लाल पूर्जा दिनु पऱ्यो, नयाँ लाल पूर्जा तपाईँको साथीको जग्गा त्यो 12 पनि हो, अबको जग्गा त्यसलाई 9 पनि कति बच्छ, तिम्रो यो जग्गा ल्याऊ भनेर त दिनु पऱ्यो नि त। हामीले छोडिदिएको छौँ, हेर्नु यो नयाँ प्रकारले जम्मै जग्गा कान्तिपुर पब्लिक, यो पनि कान्तिपुर, यो पनि कान्तिपुर, जम्मै कान्तिपुर पब्लिकेसन हो के। तपाईँको बिना सूचना लिगली चाहिँ तपाईँले कसैको एउटा पब्लिकको चाहिँ तपाईँ राइट टु प्रोपर्टीमा तपाईँ चाहिँ डोजर चलाउनु पाउँछ? तपाईँको घरमा मैले कसैले डोजर चलाउनु पाउँछ? कानुनी कुरा गरौँ न। अब सूचना बिना सूचना तपाईँलाई त्यतिकै बिना पुर्जी पक्राउ गर्नु पाउँछ राज्यले?
हजुर हजुर
स्टेट त तपाईँको स्टेट त राज्य त अभिभावक होइन।
हजुर। जस्तो ठिक छ, यो हुन त त्यस्तो नहोला, तैपनि के भने काठमाडौँ महानगरपालिकाले पटक पटक नोटिसहरू निकाल्छ, सार्वजनिक संरचना, सार्वजनिक जग्गा अतिक्रमण गरेर बनेका टहराहरू अथवा विभिन्न किसिमका संरचना जे जस्तो छ खाली गर्नु भनेर त उसले साउनको 4 गते नै नोटिस जारी गरेको थियो, त्यो अन्तर्गत त सायद यो नपर्ला तैपनि।
कहाँ छ नोटिस? नोटिस सुन्नुहोस्, होइन ठिक छ, त्यसमा पनि म एन्सर दिन्छु कि त्यसमा पनि हामीले ए बाबा हाम्रो चाहिँ यार जग्गा यति हो भनेर त भनिदिनु पऱ्यो नि त।
हजुर
कुरो यति हामीले लाल पूर्जाको लागि त अप्लाई गरेका छौँ नि त, हामीले के लापरवाही गरेका छौँ?
हजुर
लापरवाही गरेर नछोडे हुन्थ्यो, जम्मै छोडेर बाटो बाटो बिच बाटो बाटो दिइसक्यौँ, सबै कुरा यहाँ बाटो हालिसकेका छौँ, कहाँ छैन बाँकी भन्नुहोस् त? हामीले के छोडेका छौँ बाँकी?
हजुर।
हाम्रो पनि त समस्या हुन्छ नि। तपाईँ यत्रो कान्तिपुर, यत्रो तपाईँको त्यहाँ जम्मै तपाईँको प्रेस छ, त्यत्रो चाहिँ तपाईँको चाहिँ के अरे पेपर छ, भोलि आग लाग्यो भएर यसको जिम्मेवारी को?
हुन्छ, यहाँको शुभ नाम सर?
दिपेन्द्र विष्ट,
हजुर, यहाँ मिडियामै हुनुहुन्छ कान्तिपुरमा।
मिडियामा कान्तिपुर पत्रकार।
हजुर, हस् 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 हस्।
यहाँ प्रेस मेटेरियल, प्रेस मेसिनको सामानहरू रहेछ। यहाँ
ए, यो अहिले गाडी के यहाँ सामान?
गाडी हामी नेपालगञ्जको लागि सामान पठाउँदैछौँ क्या।
ए, यहाँको सामान पठाउँदै हुनुहुन्छ?
हजुर हजुर।
यहाँको सामान जुन झिकियो भने पनि पत्रिका छपाईमा त समस्या नहोला होइन?
समस्या त भद्रगोल, अब समस्या त एउटा पार्ट पार्टको हुन्छ हाम्रो।
हजुर
यहाँ धेरै आइटमहरू छ, लगभग 1400 आइटम छ हामीसित स्टोरमा।
हजुर हजुर।
अब बिस्तारै हामी गर्दैछौँ क्या, त्यो सिफ्ट गर्दैछौँ।
सिफ्ट गराउँदै हुनुहुन्छ। एकदमै हुन्छ। यहाँको शुभ नाम सर तपाईँ?
पवन यादव,
ए, यहाँको इन्चार्ज के हुनुहुन्छ तपाईँ?
म प्रेस के अरे स्टोर इन्चार्ज।
ए, कान्तिपुर पत्रिका जति छ यो सबै छाप्ने चाहिँ ठाउँ हो यो होइन, छापाखाना?
हजुर, स्टोर मेन स्टोर यहीँ हो हाम्रो।
हजुर।
चारवटा ब्रान्चको हामी स्टोर यहीँ गरेछौँ।
हस्।
भत्काइएको हो र अहिले भित्रपट्टि त्यो टहरो चाहिँ मा केही महत्त्वपूर्ण सामान भएको कारणले गर्दाखेरि उहाँहरू आफैले 3 दिनमा हामी सामान सार्छौँ भनेर कमिटमेन्ट गर्नुभएको छ। त्यसको आधारमा हामी पनि हरेक कुरा चाहिँ व्यवहारिक हिसाबले हेर्छौँ। यतिन्जेलसम्म भयो 3 दिनको कुराहरू, अरू संरचना भत्किसकेको छ। भित्रको त्यो महत्त्वपूर्ण सामानहरू होइन, हाम्रो चाहिँ दिपेन्द्रजीसँग अहिले एक किसिमको कुरा भएको छ। 3 दिनको टाइम उहाँले भन्नुभएको छ। 3 दिन टाइम हामी व्यवहारिक हिसाबले 3 दिनपछि फेरि पुनः उहाँले सामान सारेपछि भत्काउने गरी अहिले बाहिरको संरचना भत्कायौँ, त्यो भित्रको सामान सारेपछि भत्काउँछ। कुरा यही हो।